छोरा मान्छेहरू चाहिँ केटीहरूसँग धेरै ठाउँमा बस्नुपर्ने स्थिति आएको छ कि होइन। एउटा भर्खरै 20-22 वर्षको केटीले 40-50 वर्षको केटासँग चाहिँ माया प्रेमको नाटक गरेर चाहिँ एकजना व्यक्तिलाई चाहिँ उसको माया प्रेममा फसाएको जस्तो गरेर उसलाई होइन मायाले बोलाउने, उसको केयर गरेको जस्तो उसलाई आफ्नो फन्दामा पारेर उसँग जे जति छ भएको सम्पत्ति लुट्नको लागि भनेर उसलाई होटेलमा बोलाइन्छ होइन। बोलाइसकेर अनि उसले चाहेको सबै कुरा पाइसके पछाडि त्यो केटीले चाहिँ त्यो केटाको हत्या गर्छ। ऊ आफू मात्रै नभएर होइन, उसको चार पाँचजना साथीहरू मिलेर। एउटा केटीले के, एउटा भर्खरको 20-22 वर्षको केटीले कस्तो समेत रचना रच्न सकेको के, त्यो कसैले पनि सोच्नै सक्दैन के। तपाईँहरू बचेर हिँड्नुहोस् के। कोही मान्छे राम्रो छ, तपाईँसँग मिठो बोलेर तपाईँलाई आफ्नो फन्दामा पार्न खोज्छ भने चाहिँ त्यसलाई माया हो।